नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म विशेष गरेर एउटा खुसीको कुरा भनौँ अथवा दुखीको कुरा गरौँ। मौसमले अलिकता चिसो मौसम सुरुवात हुँदैसँगै नेपाली राजनीति पनि बिस्तारै बिस्तारै त्यो तातो राजनीति अलिकता चिसिँदै चिसिँदै गएको छ कि भन्ने भान चाहिँ देखिएको छ। निर्वाचन आयोगमा दल दर्ताको क्रम जारी छ। यो अन्तरिम सरकारले फागुन 21 गते निर्वाचन गर्छु भनेर भनेको छ। जो स्टेक होल्डरहरू छन् ती स्टेक होल्डरहरू पनि, दलहरू पनि निर्वाचनको लागि अलिकता तयारी स्वरूप अगाडि बढे जस्तो देखिन्छ। तर एउटा दल भने संसद पुनर्स्थापनालाई अलिकता ब्याक गराएर उसले राष्ट्रिय सहमतिमा सरकार बनाऊ र निर्वाचनमा जाउँ, त्यसले सुरक्षाको ग्यारेन्टी गर्छ र निर्वाचनको माहौल बन्छ र फागुन 21 गते निर्वाचन सम्भव छ भनेर भनेको अवस्था छ नेकपा एमाले। तर यहाँनिर आज मात्रै अन्तरिम सरकारका प्रमुख प्रधानमन्त्री सुशीला कार्कीले सर्वदलीय बैठक आह्वान गर्नुभएको छ। यो सर्वदलीय बैठकपछि के हुन्छ भन्ने एउटा निचोड आउनेछ। तर यही बीचमा 13 दिनसम्म रोकिएको नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन केन्द्रीय समितिको बैठक भोलिको लागि डाकिएको अवस्था छ। 13 दिनसम्म ग्याप गरेर डाकिएको र विशेष गरेर विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने विषयमा कङ्ग्रेसभित्र निकै चर्चा छ। अब कसरी जान्छ कङ्ग्रेस? आज म नेपाली कङ्ग्रेसका ती पुराना नेतासँग कुराकानी गर्नेछु जसले नेपालको राजनीतिलाई बुझ्नु भएको छ, पार्टीको राजनीतिलाई बुझ्नु भएको छ, सत्ता राजनीतिलाई बुझ्नु भएको छ र पछिल्लो जेनजीको आन्दोलनलाई उहाँले कसरी बुझ्नु भएको छ र त्यसपछिको परिवर्तनलाई उहाँले कसरी बुझ्नु भएको छ। आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता नरोत्तम वैद्य। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
आज मौसम अलिक चिसो चिसो छ, त्यही पनि अलिकति ताततातै कुरा गरौँ। म भदौको 23 देखि 24 पछिको यो अहिले पछिल्लो राजनीतिक घटनाक्रमलाई म तपाईँसँग कुराकानी गर्न खोजेको। 23 र 24 ले ल्याएको यो परिवर्तनलाई तपाईँले परिवर्तन भन्नुहुन्छ कि घुसपैठ भन्नुहुन्छ कि हस्तक्षेप भन्नुहुन्छ?
यो चाहिँ एक किसिमको चाहिँ के भने यो जुन तिनवटा दलको चाहिँ क्रियाकलाप, तिनवटा दलको नेतृत्वहरूले त्यो नेतृत्वमा चाहिँ के भने नेतृत्वमा चाहिँ त्यो जुन एकाधिकार मात्रै पनि नहुन आलो पालो आलो पालो गरिराखेको।
एकाधिकार, आलो पालो,
अनि त्यो यो तिनवटा दलको क्रियाकलाप, त्यो यो नेतृत्वको चाहिँ के भने त्यो म्युजिकल चेयर, यो तिनवटा पार्टीको नेताहरूको म्युजिकल चेयर, कहिले ऊ कहिले ऊ कहिले ऊको उसबाट, अनि त्यो चाहिँ के भने यो जुन भ्रष्टाचारबाट व्याप्त अनि त्यो चाहिँ के भने मुलुकले एउटा चाहिँ मुलुकले अनि एउटा नेपालीहरूले एउटा चाहिँ परिवर्तनको एउटा चाहिँ इच्छा, आकाङ्क्षा, महत्त्वाकाङ्क्षा चाहिँ दबिराखेको थियो। अब यो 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 तिनवटा म्युजिकल चेयरबाट यताउता गएकै होइन, तर पब्लिकको इन्ट्रेस्ट भावना एउटा जस्तो देखिन्छ, अब दलीय संरचना एउटा जस्तो गएको देखिन्छ। यतापट्टि त्यो टेक्निकल्ली प्राविधिक रूपमा, टेक्निकल्ली त्यो संसदीय रूपमा मिलाउँदै मिलाउँदै पनि गएको देखिन्छ होइन। तर जनताको, समग्र जनताको इच्छा चाहिँ यो तिनवटा पार्टीको यो म्युजिकल चेयरबाट चाहिँ वाक्क दिक्क थियो। त्यो विशेष गरी भ्रष्टाचार, विशेष गरी चाहिँ सामाजिक सञ्जाललाई जुन प्रतिबन्ध लगायो, जुन सामाजिक सञ्जाललाई प्रतिबन्ध, विशेष गरी जनताको असन्तुष्टि होइन, यसमा चाहिँ के भने त्यो असन्तुष्टिको त्यो चाहिँ एउटा उजागर भन्छ नि होइन।
इस्यु त्यही मात्रै थियो।
अब त्यो वास्तवमा चाहिँ के भने यो चाहिँ अहिले भन्छ नि त्यो 23 गतेको चाहिँ आन्दोलन होइन। 23 गते सिडिओ कार्यालयमा निवेदन दिएको, 9जनाले 9जनाको नाम भएको लेटर प्याडमा निवेदन दिएकोमा लिएको उसमा त्यो यो विरोधको कार्यक्रम, शान्तपूर्ण विरोधको कार्यक्रम होइन।
स्वीकृति लिएको,
24 गतेको त कार्यक्रमै थिएन, यो आन्दोलन थिएन, यो विरोधको कार्यक्रम थियो होइन।
त्यो 23 गतेको उसमा चाहिँ के भने यो जुन सरकारले चाहिँ के भने यो 13 वर्षदेखि चाहिँ 27 वर्षको त्यो नाबालक निहत्या बालकहरूलाई चाहिँ निहत्या उहाँहरूलाई चाहिँ के भने त्यो जुन बर्बरतापूर्ण दमन गर्यो, दमन गरिसकेपछि निक्लेको कुराहरू हो। अनि त्यो आन्दोलनमा पनि त्यो विरोधको कार्यक्रममा पनि त्यो मान्छे धेरै परलोक भइसकेपछि त्यो सरकारले चाहिँ आवश्यकताभन्दा बढी हस्तक्षेप गरेर जुन नाबालक त्यो 22 जना त्यो मान्छेहरू परलोक भइसकेपछि त्यो चाहिँ के भने त्यो जुन जेएनजीका भाइहरू आँटेको देखिन्छ। यो चाहिँ के भने यो तपाईँहरू चाहिँ घर जानुहोस्, तपाईँहरू घर जानुहोस्, यो अब हाम्रो आजको कार्यक्रम सिद्धियो। उहाँहरू चाहिँ के भने नेतृत्व आफ्नो नेतृत्वबाट त्यो आन्दोलन चाहिँ अन्त गएको जस्तो उहाँहरूले फिल गरिराखेका थिए। यसलाई रोक्नुहोस्। अब यो चाहिँ के भने यो जुन दुःखद घटना भयो त्यो दुःखद घटनाको आशा उहाँहरूले गर्नुभएको थियो, उहाँहरूले गर्नुभएको थिएन। उहाँहरूले चाहिँ पिसफुल शान्तिपूर्ण वातावरणमा विरोधको कार्यक्रम गर्ने उहाँहरूको सदिच्छा थियो। उहाँहरूको यतिसम्म सदिच्छा थियो त्यो चाहिँ
ठिक छ, त्यहाँसम्म म पुगेँ।
हो।
तर एउटा कुरा मैले के भने, घुसपैठ हो, विदेशी हस्तक्षेप हो अथवा विशुद्ध असन्तुष्टि हो?
होइन न, मेरो भनाइ यसमा सुरुको दिनमा असन्तुष्टि थियो, घुसपेटको कुराहरू थिएन। सुरुको दिनमा घुसपेटको कुराहरू थिएन। सुरुको दिनमा चाहिँ के भने पिसफुल्ली मुभमेन्ट होइन, शान्तिपूर्ण वातावरणमा विरोध प्रदर्शन गर्ने उहाँहरूको इच्छा सदिच्छा थियो। तर सरकारले अनावश्यक आवश्यकताभन्दा बढी हस्तक्षेप गर्यो होइन, जुन हस्तक्षेपबाट 22 जना चाहिँ के भने त्यो जेएनजीका भाइहरू परलोक हुनुभयो, भाइहरू सबै त्यो परलोक हुनुभयो। त्यो परलोकबाट चाहिँ के भने त्यो निम्त्याएको कुरा भयो। मेरो भनाइबाट चाहिँ परलोकले निम्त्याएको कुराहरू भयो। अब मलाई लागेको कुरा चाहिँ के भने यो चाहिँ के भने सुरुको दिनमा त्यो जेएनजीको भाइहरूको माग त्यो जुन भ्रष्टाचारबाट मुक्त अनि पारदर्शी अनि चाहिँ के भने त्यो सामाजिक सञ्जाल प्रतिबन्धलाई फुकुवा गर्ने अब विशुद्ध माग लिएर त्यो विरोध प्रदर्शनमा उत्रेको देखिन्छ कि त्यहाँनिर घुसपेटको कुरा होइन, त्यहाँनिरको शुद्ध मनसाले आएको देखिन्छ।
सामाजिक सञ्जाल।
तर सरकारको
तत्कालीन समयमा तपाईँको पार्टी सम्मिलित सरकारले त घुसपैठ भयो भन्छ।
नानी मेरो भनाइ 24 गतेको सम्बन्धमा तपाईँले भनेको कुरा चाहिँ 24 गतेको सम्बन्धमा चाहिँ त्यो हो। 24 गते चाहिँ के भने 24 गतेको आन्दोलन जेएनजीको आन्दोलन पनि थिएन। जेएनजी त आफ्नो आन्दोलन आफ्नो नियन्त्रणभन्दा बाहिर गयो भनेर आँटिराखेको देखिन्छ।
त्यसो भए मलाई बताउनु नि त, जे जे भयो भयो, यसले सन्देश के दियो? यहाँनिर अहिले पछिल्लो समय दलहरू पराजित भएर अन्तरिम सरकार बनेको हो कि अहिलेको अन्तरिम सरकार गठनको प्रक्रिया र त्यसमा बनेको अहिलेको जुन सरकारको गतिविधि छ, जेएनजीको म्यासेजले त्यो सरकार गठन भइसकेपछि त्यसले सम्बोधन गरेको अथवा जेएनजीको प्रदर्शनपछि दलहरू विस्थापित भएको र नयाँ सिराबाट राज्य सञ्चालन भएको अवस्था हो कि के हो, मलाई बताउनुहोस् त।
होइन, मैले भने चाहिँ के भने यो सङ्कटको समयमा चाहिँ त्यो यो चाहिँ राष्ट्र सङ्कटको समयमा राष्ट्र गइसकेपछि त्यो चाहिँ के भने राष्ट्रपतिले चाहिँ आफूभित्र भएको अन्तर्निहित अधिकार प्रयोग गरेर यो नेसेसरी आवश्यकताको सिद्धान्त अनुसार उहाँले यो सङ्कट व्यवस्थापन गर्नको लागि चाहिँ गरेको देखिन्छ। यो सङ्कट व्यवस्थापन गर्नको लागि गरेको देखिन्छ। मूल कुरा के त भन्दा यो 23को चाहिँ विरोध कार्यक्रमबाट आएको सरकार हो कि यो 24को चाहिँ के भने त्यो ध्वंसबाट आएको सरकार हो।
ध्वंसबाट।
यो चाहिँ के भने 23को आन्दोलन 23को विरोधको कार्यक्रमबाट आएको सरकार एउटा, यो 24को विध्वंसबाट आएको ऊ चाहिँ एउटा यो सिंहदरबारको खरानीभित्र गठन भएको, यो चाहिँ के भने सर्वोच्च अदालतको खरानीमाथि गठन भएको, यो चाहिँ के भने कृष्णप्रसाद भट्टराईको आश्रममा माथि गठन भएको सरकार, यो कस्तो सरकार यो? पहिलो कुरा चाहिँ त्यसैले यो दुईटा कुरा हेर्दाखेरि चाहिँ के भने यो सरकार चाहिँ के भने सिंहदरबारको त्यो खरानीमा बनेको जस्तो देखिन्छ।
अनि सर्वोच्चको खरानीमा बनेको देखिन्छ, खरानीमाथि बनेको देखिन्छ। अनि यो कृष्णप्रसाद भट्टराईको आश्रमको खरानीमा बनेको देखिन्छ। किनभने जेएनजीको आन्दोलन सिंहदरबार जलाउने थिएन, जेएनजीको आन्दोलन चाहिँ के भने सर्वोच्च अदालत जलाउने थिएन, जेएनजीको आन्दोलन चाहिँ के भने कृष्णप्रसाद भट्टराई बनाउने पनि थिएन।
ए भन्न खोजेको 22 जनाको निहत्थालाई गोली हानेर बनेको सरकार होइन कि सिंहदरबारको खरानीमा, सर्वोच्चको खरानीमा बनेको सरकार हो भन्न खोज्या?
सरकार हो भन्न खोजेँ मैले भन्न खोजेँ।
किन?
हेर्नुहोस् न त्यो माहौल, हेर्नुहोस् न माहौल तपाईँले। त्यसैले मेरो आग्रह चाहिँ के त भन्दा चाहिँ त्यो सरकारले चाहिँ के भने त्यो 22 गते 23 गते जुन सरकार चाहिँ सरकारले त्यो जुन त्यो घटना घटिसकेपछि चाहिँ के भने त्यो गृहमन्त्रीले राजीनामा दिएको देखिन्छ, प्रधानमन्त्रीले राजीनामा दिएको देखिन्न, प्रधानमन्त्रीले राजीनामा दिएको देखिन्न। प्रधानमन्त्रीले 24 गते सेनाको सुरक्षा प्रमुखहरूले घेरेर राजीनामा नदिने हो भने तपाईँको पनि सुरक्षा हामी गर्न सक्दैनौँ, तपाईँको पनि सुरक्षा गर्न सक्दैनौँ, राजीनामा नदिकन भएन भनेर प्रेसर गरिसकेपछि प्रधानमन्त्रीलाई राजीनामा गर्ने इच्छा थिएन, प्रधानमन्त्रीलाई राजीनामा गर्ने इच्छा थिएन। प्रधानमन्त्रीलाई त्यो सुरक्षा प्रमुखहरूले घेरेर उहाँहरूलाई चाहिँ तपाईँको पनि सुरक्षा हामीले गर्न सक्दैनौँ भनेपछि राजीनामा गरेको अवस्था देखिन्छ। त्यसैले मेरो भनाइ मतलब चाहिँ के भने अब राजीनामा दिइसकेपछि एउटा संविधानको घेराभित्रबाट राजीनामा दिनु पर्थ्यो, संविधानको घेराबाट राजीनामा दिनु पर्थ्यो। संविधानको घेराबाट राजीनामा दिँदाखेरि पनि उहाँले चाहिँ के भने त्यो क्याबिनेटको बैठक बसेर चाहिँ के भने क्याबिनेटको बैठक बसेर राष्ट्रपतिलाई चाहिँ सङ्कटकाल घोषणा गर्नको लागि चाहिँ सिफारिस गर्नु पर्थ्यो, सङ्कटकाल घोषणाको लागि सिफारिस गर्नु पर्थ्यो, अनि उहाँले राजीनामा दिनु पर्थ्यो। अनि त्यो राजीनामा चाहिँ के भने त्यो राजीनामा राष्ट्रपतिले स्वीकार गरेर त्यो नेपालको संविधानमा व्यवस्था भए मुताबिक सङ्कटकालको घोषणा गर्नु पर्थ्यो। अनि सङ्कटकालको घोषणा गरिसकेपछि केही समय चाहिँ के भने सेनाको व्यवस्थापनमा राष्ट्रपतिको चाहिँ के भने त्यो नेतृत्वमा चाहिँ मुलुक अगाडि गएको भए चाहिँ के भने यति विध्वंस हुँदैन थियो, यति विध्वंस हुँदैन थियो।
23 गते त्यो गरिदिएको भए
त्यो 24 गते गरिदिएको भए 24 गते पनि चाहिँ तपाईँ भन्नु न, 23 गते गृहमन्त्रीले पुगेन
भनेको बुद्धि विवेक पुगेन। ल यहाँसम्म पुग्यो, ठिक छ, यसलाई यो विगतलाई बिर्सौँ, अब वर्तमानमा आउँ।
हो
यो अन्तरिम सरकार तपाईँले भन्नुभयो सिंहदरबारको खरानीको डल्लो र सर्वोच्चको खरानीको डल्लो र किसुनजीको आश्रम खरानीको डल्लोबाट बनेको सरकार।
आश्रम खरान
यो सरकारको अहिलेको गतिविधि भनेको सुशासन भएन, भ्रष्टाचार मौलायो, देशमा बेथिति बढ्यो, डेलिभरी राम्रो भएन भन्ने जुन असन्तुष्टि थियो, त्यो असन्तुष्टिको बावजुद 23 गतेको आन्दोलन भयो, 24 गते ध्वंस भयो र यो सरकार बन्यो। यो सरकारको गतिविधि, यो अन्तरिम सरकार हो भनेको गैर दलीय व्यक्तिको हातमा गएको यो सरकारले गरेको कामलाई तपाईँ एउटा अलिक पाको मान्छेको नाताले सोध्दैछु, कस्तो देख्नु भएको छ?
हेर्नु न, मेरो भनाइ मतलब चाहिँ के भने सरकार बहकिएको देखिन्छ, बहकेको देखिन्छ।
यो लक्ष्यमा केन्द्रित छ? केमा बहकिएको? केमा बहकिएको छ?
सरकारलाई दिएको छ चाहिँ के भने त्यो 21 गतेको निर्वाचन गर्ने जिम्मा, 21 गते निर्वाचन गर्ने जिम्मा, अनि निर्वाचन पनि भयरहित, स्वतन्त्र, होइन, शान्तिपूर्ण, निष्पक्ष चुनाव गर्नको लागि जिम्मा दिएको देखिन्छ।
फागुन 21 को शान्तिपूर्ण, निष्पक्ष।
सरकार चाहिँ के भने जेएनजी भनौँ न, एक किसिमको चाहिँ के भने जेएनजीको 13 वर्षदेखि 27 वर्षको त्यो भाइहरू, अनि जेएनजीमा कोही वाङचुक छैन। त्यो जस्तो चाहिँ के भने लद्दाखको आन्दोलनमा वाङचुक छ, यो आन्दोलनमा कोही वाङचुक छैन, होइन, कोही वाङचुक छैन। अब वाङचुक चाहिँ कोही नभएको कारणले गर्दाखेरि अब त्यो जेएनजीको भाइहरूले चाहिँ के भने मुसाको शिकार गर्न गएको बाघै मर्यो, शिकार मुसाको गर्न गएको बाघै मर्यो। अब बाघको शिकार गरेर आएको त्यो जेएनजीको भाइहरू आत्तिया देखिन्छ होइन
तपाईँले अघि भन्नुभयो नि 23 गते विशुद्ध जेनजीको थियो, तर यो जेनजीको होइन, 24 गते पछिको खरानीको डल्लोमा बनेको भनेको जेनजीहरू किन आइराखेका थिए त?
थियो हो। अब मैले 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 भन्न खोजेँ तपाईँ त्यो अघि तपाईँलाई मैले भन्न खोजेको चाहिँ के भने आन्दोलनमा कोही वाङचुक भएन, उहाँहरूले आशा गरेको भन्दा ठुलो आन्दोलन, ठुलो विस्फोट भयो।
ओके, भएन।
उहाँहरू मुसा आन्दोलन, मुसा मार्नको लागि गएको बाघै मारेर आयो। बाघै मारेर आएर उहाँहरू आत्तिएको देखिन्छ। आत्तिएको देखिसकेपछि उहाँहरूले चाहिँ कोही वाङचुक चाहियो जस्तो भएर बालिनलाई चाहिँ प्रधानमन्त्री तपाईँले चलाइदिनुहोस्, बालिनलाई प्रधानमन्त्री तपाईँले चलाइदिनुहोस् भनेर उहाँले आग्रह गर्नुभएको देखिन्छ। उहाँले आग्रह गर्नुभएको देखिन्छ। अनि हाम्रो बालिनज्यूले चाहिँ के भने त्यो सुशीला चाहिँ के भने सुशीला कार्कीलाई र सुशीला कार्कीलाई प्रधानमन्त्री, आफ्नो स्वकीय कानुनी सल्लाहकारलाई चाहिँ गृहमन्त्री बनाएर ऊ भूमिगत भएको देखिन्छ। कैयौँपल्ट चाहिँ के भने त्यो जेएनजीको भाइहरूले उहाँहरूलाई चाहिँ सम्पर्क गर्न, उहाँहरूलाई चाहिँ के भने उहाँहरूसँग भेट्न, उहाँलाई जिम्मेवारी दिन वाङचुक बनाउन खोजेको देखिन्छ होइन। तर उहाँ चाहिँ के भने भागेको देखिन्छ, भूमिगत भएको देखिन्छ।
होइन, उहाँ वाङचुक बन्न चाहनु भएन होला।
मेरो भनाइलाई सङ्कटमा चाहिँ के भने काम छैन भने के काम? जस्तो कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई 46 सालमा गणेशमानजीले जिम्मा दियो, गणेशमानजीले नदिएको भए के हुन्थ्यो? गणेशमानजीले कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बन्नको लागि आग्रह गर्यो, राजालाई सिफारिस गर्यो, कृष्णप्रसाद भट्टराईले म प्रधानमन्त्री खान्न भनेको भए के हुन्थ्यो?
त्यसो भए वाङचुक बन्नलाई जुन जेनजीले आग्रह गरे,
होइन। तर त्यो देशमा सङ्कट पर्दा चाहिँ के भने सङ्कट पर्दा भाग छ भने त्यो मान्छे के काम? मेरो भनाइ मतलब उहाँहरूले भनिराख्नु भएको थियो एउटा बुढा मान्छे, बुढाहरू भएन भनेर हामीले आन्दोलन गरे, अर्को बुढी खोज्या हौँ हामीले,
ओ
अर्को बुढी खोज्या हौँ हामीले त चाहिँ के भने जेएनजीको त्यो भावना बुझ्ने चाहिँ के भने युवा पुस्ता खोज्या, त्यसको नेतृत्व तपाईँले गरिदिनुहोस्, त्यसको नेतृत्व तपाईँले गरिदिनुहोस् भनेर उहाँलाई आग्रह गर्दा उहाँ चाहिँ के भने भूमिगत भएको देखिन्छ। फेरि उहाँले चाहिँ के भने उहाँले आन्दोलन हुनुभन्दा अगाडि उहाँले भन्नुहुन्छ म 27 वर्षभन्दा माथि पुगेको कारणले गर्दा म जेएनजी भित्र परेन होइन, तर मेरो पुरा समर्थन छ, पुरा समर्थन छ।
तर समर्थन छ।
अनि उहाँले चाहिँ के भने त्यो उहाँले पुरा समर्थन गरेर चाहिँ सिंहदरबार जलेको पनि धरहरामा बसेर हेरिराख्नुहुन्छ, त्यो चाहिँ सर्वोच्च अदालत जलेको पनि धरहरामा बसेर हेरिराख्नुहुन्छ, अनि कृष्णप्रसाद भट्टराईको आसन जलेको पनि धरहरामा बसेर हेरिराख्नुहुन्छ। अनि निभाउनको लागि त्यसलाई मन्थर गर्नको लागि केही प्रयास गरेको देखिन्छ, केही प्रयास गरेको देखिन्छ। त्यसको मकसद के?
ओ भन्न खोजेको त्यो जुन वाङचुक गराउन खोजिएको थियो बालेनकै कारण यो सबै भयो भन्न खोज्नु भयो तपाईँ?
यो सबै ग्रान्ड डिजाइन त्यतातिरबाट आएको देखियो, त्यतातिरबाट आएको देखियो। मैले भन्न खोजेँ
ए भनेको दलहरूले हामीले गल्ती गर्यौँ, हामीले नराम्रो गरेर यो आयो भन्ने छैन, त्यो बालेनले गर्दाखेरि भयो।
छैन, यो माहौल त्यसरी आएको देखिन्छ, त्यसरी आएको देखिन्छ।
ए
मैले भन्न खोजेको चाहिँ भाइ जेएनजीको भाइहरूको सदीक्षा चाहिँ के भने एउटा बुढा निकालेर एउटा बुढीलाई राख्ने थिएन। उहाँहरूले भनिराख्नु भएको थियो हामीले एउटा बुढाहरू निकालेर एउटा बुढीलाई राख्नु भने होइन, जेएनजी पुस्ता, युवा पुस्ताले मुलुक चलाओस् भन्ने हामीले इच्छा गरे हो। त्यसैले तपाईँले मुलुक चलाइदिनुहोस्। यो आन्तरिक चुनाव चाहिँ के भने तपाईँको नेतृत्वमा गर्नुहोस्। त्यो चुनाव गर्नुभन्दा अगाडि जे जे कोर्स करेक्सन गर्नुपर्ने हो गर्नुहोस्, त्यसपछि आम चुनावमा जाउँ भन्ने जेएनजीको स्पिरिट थियो। तर त्यो स्पिरिटलाई उहाँले सम्मान गर्नु भएन। उहाँ भूमिगत बसिदिनु भयो, भूमिगत बसिदिनु भयो। उहाँले सिफारिस गरेको मान्छे प्रधानमन्त्री हुनुभयो, उहाँले सिफारिस गरेको मान्छे गृहमन्त्री हुनुभयो। सरकार उहाँको नियन्त्रणमा छ जस्तो देखिन्छ,
अहिले
भित्रभित्रबाट उहाँको नियन्त्रणमा भएको जस्तो देखिन्छ। त्यसैले मेरो आग्रह चाहिँ के भने यो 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 चाहिँ यो सुशीला कार्कीको नेतृत्वको सरकारले जुन निष्पक्ष चाहिँ भयरहित वातावरणमा उहाँलाई चाहिँ 21 गते चुनाव गर्नको लागि जुन जिम्मेवारी दिएको, तर उहाँले चाहिँ के भने बहकेको जस्तो देखिन्छ। मैले भन्नु खोजेँ त्यो ठाउँबाट ऊ बहकेको देखिन्छ। अहिले उहाँले चाहिँ के भने त्यो राष्ट्रपति राजदूतहरू फिर्ता बोलाउनु पर्ने किन? उहाँलाई राजदूत फिर्ता बोलाउने जनादेश थियो,
छैन।
राजदूत फिर्ता बोलाउने जनादेश थियो। फेरि त्यो आम चुनावको विश्वसनीयताको लागि विश्वको सहयोगको खाँचो छ। आम चुनावमा पर्यवेक्षकमा विश्वको मान्छेहरू आओस्, विश्वको प्रतिनिधिहरू चुनावको परीक्षण त्यो अब सुपरभिजन गर्न आओस् भन्ने छ।
सुपरिवेक्षण गरोस्,
अनि यो टाइममा राजदूतलाई चाहिँ फिर्ता बोलाएर के मेसेज दिन खोज्यो?
अर्को राजदूत पठाउन खोजे होला।
नानी त्यो कसरी पाउँछ उहाँलाई?
गोजीबाट टिपेर यो भनेर राम्रा मान्छे, दक्ष मान्छे पठाउन खोज्या होला।
होइन, कसरी पाउँछ? मेरो भनाइ कसरी पाउँछ भने राजदूत नियुक्ति गरिसकेपछि राजदूतलाई चाहिँ संसदीय सुनवाई समितिबाट अनुमोदन गर्नुपर्छ। अब संसदीय सुनवाई समिति कहाँबाट गर्ने? संसदीय सुनवाई समितिबाट कहाँबाट अनुमोदन गर्ने? उहाँलाई त्यो अख्तियारी, राजदूतलाई चाहिँ फिर्ता बोलाउने अख्तियारी उहाँलाई थिएन। उहाँले त्यो बहक्यो, उहाँले बहक्यो। अनि मेरो भनाइ मतलब चाहिँ के भने अब मन्त्रीहरूलाई पनि चाहिँ आफ्नो अख्तियारी भन्दा बाहिर जान पाइन्छ। उहाँहरूलाई जिम्मा दिएको आम निर्वाचन गर्नको लागि जिम्मा दिएको, अनि उहाँहरूले चाहिँ के भने विद्युत प्राधिकरणको उहाँले पूर्वाग्रह राखेर तुरुन्तै निकाल्न मिल्छ
हितेन्द्र देव शाक्य भन्नुहोस् न, भन्नु।
होइन, तुरुन्तै पूर्वाग्रह राख्न मिल्छ होइन।
ओके ओके।
त्यसैले यो सरकार बहकिन थाल्यो, यो सरकार बहकिन थाल्यो, बहकिनु भएन। यसको मकसद चाहिँ सरकारको मकसद आम चुनाव हुनु पर्यो, आम चुनाव निष्पक्ष भयरहित गर्ने वातावरण हुनु पर्यो। अब यदि आम चुनाव भयरहित र निष्पक्ष भएन, ज्ञानेन्द्रले गरेको चुनाव जस्तो भयो, ज्ञानेन्द्रले गरेको स्थानीय निर्वाचन जस्तो भयो, हाम्रो वडामा वडा अध्यक्ष 27 भोटले जितेको, 27 भोटले वडा अध्यक्ष जितेको, वडा सदस्यहरू 7-7 भोटले जितेको, जम्मा भोट त्यति खस्यो। कि यो चुनावमा पनि ज्ञानेन्द्रको जस्तो चुनाव होस् भन्ने चाहेको हो उहाँहरूले?
तपाईँहरूलाई त्यस्तो लाग्छ, त्यस्तो हुन खोजेको जस्तो?
होइन। अब देखियो माहौल त्यस्तो देखियो भने मेरो भनाइमा हेर्नुहोस्, एकातिर एमाले सरकार, एमाले संसद पुनर्स्थापनातिर गइराखेको देखिन्छ, आम चुनावको वातावरण बनिरहेको छैन।
कसरी भन्नुहोस् त?
यो त चुनाव त जुरुक्कै उठ्नुपर्ने, यो आम चुनावको लागि सरकार जुरुक्कै उठ्नुपर्ने, तर सरकार उठिराखेको देखिन्न। सरकार अनावश्यक काममा अल्झिराखेको देखिन्छ, सरकार अनावश्यक काममा अल्झिराखेको देखिन्छ। अनि सरकार कसले चलाइराखेको जस्तो देखिन्छ। त्यो जुन खगेन्द्र चाहिँ के भने त्यो उहाँलाई मन्त्री नियुक्ति गरेको कुरा, मन्त्री नियुक्ति गरेको भए के हुन्थ्यो? त्यो समयमै त्यो चेक नभएको भए के हुन्थ्यो? यो चाहिँ के भने मन्त्री नियुक्ति गर्नको लागि एउटा के मापदण्ड अनुसार उहाँले मन्त्री छानिराख्नु भएको, के मापदण्ड? यतापट्टि दलको मान्छेलाई बाइपास गरिराखेको देखिन्छ, यतापट्टि दलको मान्छेहरूलाई बाइपास गरेको देखिन्छ, यतापट्टि स्वतन्त्र चाहिँ उम्मेदवार ल्याउन खोजेको देखिन्छ, यतापट्टि विवादास्पद मन्त्रीहरू ल्याउन खोजेको देखिन्छ। यो सरकार कसले सञ्चालन गरिरहेछ? मेरो आशय चाहिँ त्यसैले मेरो भनाइ मतलब चाहिँ मैले पर्दा पछाडि कोही छ कि यसले आम चुनाव गराउँछ यसरी?
तपाईँलाई के लाग्छ यो सरकार कसले सञ्चालन गर्यो? तपाईँले देखे जस्तो पर्दा पछाडि के देख्नुहुन्छ? बाहिरी तत्त्व, आन्तरिक तत्त्व कि तपाईँहरूको यो भ्रम हो?
मैले यो होइन, मेरो भ्रम पनि होस् भने म भ्रम होस् भन्ने कुरा चाहन्छु। यो चाहिँ के भने सुशीला कार्की आफैले चलाएको जस्तो होस्, यो जेएनजीको भाइहरूको स्पिरिट अनुसार चलेको जस्तो होस्, म चाहन्छु त्यो होइन। त्यसमा चाहिँ के भने सकिन्छ राष्ट्रिय सरकार बनाएर जाउँ, सबैको सहमतिको सरकार बनाएर जाउँ, आम चुनाव भयरहित र निष्पक्ष गर्ने वातावरण बनाउँ। आम चुनाव भएन भने मुलुक अराजकतामा जान्छ, मुलुक अराजकतामा गयो भने थाम्न सकिन्न, मुलुक अराजकतामा गयो भने थाम्न सकिन्न। हामीलाई चाहिँ के भने यो मुलुक अराजकतामा जाउँ र हस्तक्षेप गरौँ भनेर त्यो छिमेकीहरू पर्खेर बसेको देखिन्छ। यो मुलुक अराजकतामा जाओस्, ध्वंसमा जाओस्, अनि चाहिँ के भने हस्तक्षेप गरौँ भनेर चाहिँ के भने त्यो दक्षिण र उत्तर पर्खिराखेको देखिन्छ। यो आम निर्वाचन बाहेक अर्को विकल्प छैन।
त्यसो भए आम निर्वाचन बाहेक अर्को विकल्प छैन।
होइन, छैन,
एमाले भनेको छ संसद पुनर्स्थापना, ऊ आफ्नो मातहतबाट चाहिँ अदालतमा गइसकेको अवस्था छ र उसले 6 बुँदे एउटा प्रस्तुत गरेको अवस्था छ हिजो मात्रै है। भनेको उसले राष्ट्रिय सहमतिमा आफू प्रधानमन्त्री, दलको प्रधानमन्त्री नबनाउने किसिमले संविधान संशोधन गर्ने यी कुराहरू गरेको छ। अब म आउँछु पार्टीको कुरा। नेपाली कङ्ग्रेस के गर्छ? निर्वाचनदेखि डराउँदिन भन्ने, अनि शान्ति सुरक्षाका नाम देखाउने, अनि तर्सिएर जनताको घर दैलोमा जान नसक्ने, अनि यो सरकारले निर्वाचन गराउँदैन अर्कै बाटोतिर गयो भन्दै हिँड्ने हो तपाईँहरू?
होइन, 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 होइन। मेरो भनाइ मतलब चाहिँ के भने हाम्रो मङ्सिरभित्र चाहिँ के भने नियमित महाधिवेशन गर्नुपर्ने कानुनी रूपमा छ। काबुभन्दा बाहिरको परिस्थितिमा एक वर्ष थप्ने अवस्था छ, काबुभन्दा बाहिरको परिस्थितिमा। तेस्रो चाहिँ के भने त्यो महाधिवेशन प्रतिनिधिहरूले चाहिँ विशेष महाधिवेशनको आग्रह गरिराखेको अवस्था छ।
आग्रह गरिराखेको अवस्था छ, होइन? त्यसैले मेरो भनाइ मतलब चाहिँ के भने हामी महाधिवेशनमा जाने हो भने आम चुनावलाई ध्यान दिनु भएन। हामी आम चुनावलाई ध्यान दिने हो भने महाधिवेशनतिर ध्यान दिनु भएन। हाम्रो अर्जुन दृष्टि चुनावमा हुनु।
भनेको अहिले के भइरहेछ कङ्ग्रेस?
पहिला मेरो तपाईँलाई मेरो भनाइ हाम्रो अर्जुन दृष्टि चुनावमा जानु पर्यो। हाम्रो अर्जुन दृष्टि, हाम्रो चाहिँ के भने अर्जुन दृष्टि चाहिँ के भने महाधिवेशनतिर गयौँ भने हामी डाइभर्ट हुन्छौँ। हामी चुनाव हाम्रो लक्ष्य चाहिँ के भने हाम्रो लक्ष्य हामीले इच्छा गरे मुताबिकको चुनावमा हामीले परिणाम ल्याउन सक्दैनौँ, परिणाममा ल्याउन सक्दैनौँ। हामी चाहिँ के भने यो चुनाव हामीले इच्छा गरे मुताबिकको परिणाम ल्याउने हो भने वैशाखमा चाहिँ महाधिवेशन गरेर, वैशाखमा महाधिवेशन गरेर त्यो अधिवेशन महाधिवेशन गरेर हामी आम निर्वाचनमा होमिनुपर्ने अवस्था छ। नत्र होइन भनेदेखि चाहिँ मुलुक चाहिँ हाम्रो अराजकतामा जान्छ, मुलुक अराजकतामा जान्छ। हामी यो महाधिवेशन कि विशेष महाधिवेशनतिर अल्झिनु हुन्न, महाधिवेशनतिर अल्झिनु हुन्न।
कि नियमित महाधिवेशन र विशेष महाधिवेशन।
अब महाधिवेशन गर्ने हो भने के त्यो विशेष महाधिवेशन गर्ने हो भने फेरि त्यो चाहिँ के भने त्यो यो अहिले पुरानै चाहिँ के भने चाहिँ यो महासमिति सदस्य महाधिवेशन प्रतिनिधिले मात्रै गर्ने हुन्छ। यहाँ इकाइदेखि क्षेत्रदेखि जिल्लादेखि प्रदेशको कुनै अधिवेशन हुँदैन।
76 दिन बाँकी छ, सम्भव छ?
मेरो सम्भव छ, विशेष अधिवेशन गर्ने हो भने सम्भव छ। विशेष अधिवेशन यो अहिले मौजुदामा चाहिँ के भने महाधिवेशन प्रतिनिधि महासमिति सदस्यले यो चाहिँ के भने यो विशेष महाधिवेशन गरेर यो त्यसमा वडाको, क्षेत्रको, जिल्लाको, प्रदेशको, महानगरको कसैको पनि अधिवेशन गर्न सकिन्न, होइन? त्यो गर्न सकिन्छ, फेरि
तर विशेष महाधिवेशन मात्रै चाहिँ गर्न।
मात्रै गर्न सकिन्छ, त्यसमा अरू गर्न सकिन्न, होइन?
ओके,
अनि त्यो विशेष महाधिवेशन गरेर विशेष महाधिवेशन गरेर चुनावमा जान पनि सकिन्छ, नसकिने होइन।
त्यो एउटा त्यो सम्भावनाका कुरा भए।
त्यो पनि तर
तर सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापति पूर्णबहादुरजीलाई दिनुभएको छ, होइन? त्यही बीचमा हस्ताक्षर अभियान पनि भयो, 54% हाराहारीमा हस्ताक्षर अभियान पनि सम्पन्न भएको छ।
त्यो पहिला पहिला मेरो भनाइ
अब पर्खनुहोस्, महामन्त्री द्वय भन्नुहुन्छ विशेष महाधिवेशनमा जाउँ, अर्को पक्ष भन्छ यो नियमित महाधिवेशनमा जाउँ, र जो अहिले कार्यवाहक सभापति हुनुहुन्छ यो कार्य समितिलाई चाहिँ म्याथ थप गरौँ। अब यो तीन कुरा
होइन, मेरो भनाइ यो मेरो भनाइ मङ्सिरसम्म त छ नै। काबुभन्दा बाहिरको परिस्थितिमा हामी एक वर्ष थप्न सक्छौँ काबुभन्दा बाहिर, किनभने हाम्रो अहिले अर्जुन दृष्टि भन्ने आम चुनाव, हाम्रो अर्जुन दृष्टि चाहिँ के भने महाधिवेशन होइन।
सक्छौँ।
महाधिवेशन गर्नलाई सेड्युल चाहिँ इकाइदेखि चाहिँ के भने माथि प्रदेशसम्म क्रियाशील सदस्यको व्यवस्थापन गर्नु पर्यो, अनि त्यसपछि महाधिवेशन गर्नु पर्यो, त्यो वडाको अधिवेशन गर्नु पर्यो, क्षेत्रको अधिवेशन गर्नु पर्यो, जिल्लाको गर्नु पर्यो, नगरको गर्नु पर्यो, प्रदेशको गर्नु पर्यो।
तलदेखि माथिसम्म भन्नुहोस् न।
त्यो सेड्युल नै भनौँ न एक एक महिना मात्रै दिए पनि, एक एक महिना मात्रै दिए पनि 4 महिना 5 महिना गयो महाधिवेशन भनौँ न मेरो भनाइ मतलब चाहिँ। त्यसैले अहिले महाधिवेशन गर्न सकिने अवस्था छैन, अहिले महाधिवेशन गर्न सकिने अवस्था छैन। तर विशेष महाधिवेशन गर्ने हो भने गर्न सकिने अवस्था छ। तर विशेष महाधिवेशन गर्दा नयाँ कोही आउँदैन त्यसमा, यो पुरानोबाट छान्ने हो, पुरानै महाधिवेशन पुरानै महासमितिले छान्ने हो, अनि त्यसले चाहिँ नेतृत्व छनौट गर्छ, नेतृत्व छनौट गरेर जाने मात्रै हुन्छ,
सभापति मात्रै छनौट गर्छ
त्यति मात्रै गर्छ, अरू काम केही गर्दैन, गर्छ
भनेको नेतृत्व मात्रै। अहिले कार्यवाहक छ, सभापतिको पूर्णता दिन्छ, त्यो सम्भव छ त?
दिन्छ, त्यति मात्रै। फेरि त्यो मेरो भनाइ ल अहिले त्यो गर्ने हो भने सम्भव छ मेरो भनाइ मतलब, तर त्यो लक्ष्य होइन हाम्रो।
भनेको अहिले त त्यही देखिन्छ त, पार्टीभित्र त त्यही देखिन्छ त।
किनभने फेरि त्यसमा चाहिँ के भने मेरो भनाइ मतलब चाहिँ के भने त्यसमा जित्नेको एउटा पार्टी हुन्छ, हार्नेको एउटा पार्टी हुन्छ, जित्नेको एउटा पार्टी बन्छ, हार्नेको एउटा पार्टी बन्छ। फेरि हार्ने चाहिँ के भने अर्को प्रजातान्त्रिक पार्टी बनाएर आयो भने के गर्ने? अनि मुलुकले खोज्या यो हो,
एकता आवश्यक परे बेला विद्रोह र विघटन भयो भने त गाह्रो भयो।
गाह्रो भयो। त्यसैले मेरो भनाइ अहिले खोजिया हामीले यो हो, अहिले खोज्या हाम्रो यो होइन। हामी राष्ट्रिय एकता र मेलमिलापका साथ जाने, हामीले मुलुककै भावनाको नेतृत्व गरेर जाने हो भने हामीले वैशाखमा महाधिवेशन गर्नुपर्छ।
राष्ट्रिय महाधिवेशन, त्यसमा वडादेखि चाहिँ के भने त्यो प्रदेशसम्म महाधिवेशन गरेर अनि चाहिँ ठुलो महाधिवेशनको रूपमा हामीले चाहिँ के भने गर्नुपर्छ। अनि त्यसको परिणामले चाहिँ के भने नेतृत्व पनि छनौट गर्ने, त्यसले चाहिँ नीति अधिवेशन जस्तो चाहिँ के भने लक्ष्य होइन, अनि त्यो चाहिँ त्यसमा सबै कुरा त्यसले टुङ्ग्याउनु पर्छ जस्तो मलाई लाग्छ। त्यसैले अहिले हामी बहकिनु हुँदैन। अहिले बाँकी
भनेको अन्तरिम सरकार पनि बहकिएको भन्नुभयो, कङ्ग्रेस पनि जिम्मेवार दल, विघटित संसदको सबैभन्दा ठुलो दल बहकिएको छ।
हजुर ठुलो बहकिएको छ, यतातिर जानुहुन्न। अहिले हामी चाहिँ राष्ट्रिय एकता र मेलमिलाप भनौँ न, बीपी कोइरालाले 33 सालमा चाहिँ के भने त्यो भारतमा बस्दा जेलमा, भारतको जेलमा बस्नु पर्थ्यो, इमर्जेन्सी थियो। स्वदेशमा आउँदाखेरि फाँसीलाई स्वीकारेर आउनु पर्थ्यो होइन, भनौँ न।
राजालाई पनि स्वीकारेर आउनुभयो भन्नुहोस् न, राजा बिनाको प्रजातन्त्र सम्भव छैन भन्नुभयो।
त्यसैले मेरो भनाइ त्यो चाहिँ के भने उहाँले चाहिँ राष्ट्रियता र राष्ट्रिय एकता र मेलमिलापको सिद्धान्त लिएर आएको देखिन्छ। उहाँले राजा र चाहिँ के भने प्रजा मिलेर चाहिँ के भने जनमत सङ्ग्रह गरेको देखिन्छ होइन। राजा र प्रजा मिलेर बीपी कोइराला र विश्वेश्वर बीपी कोइराला र राजा मिलेर जनमत सङ्ग्रह गरेको देखिन्छ। जनमत सङ्ग्रहमा पनि चाहिँ के भने त्यो राजालाई जनमत सङ्ग्रहमा राखेको सुझावमा तिनवटा सुझावमा दुईटा सुझाव राजाले मान्यो, एउटा सुझाव मानेन होइन। एउटा सुझावमा चाहिँ आम माफी पनि दिनुपर्छ, आम माफी पनि दिनुपर्छ भनेको कुरा चाहिँ राजाले भने, राजालाई अनुरोध गरेको कुरा राजाले मानेन, आम माफी चाहिँ दिएन। 36 सालपछि मात्रै परिणाम आइसकेपछि मात्रै आम माफी दियो। बीपी कोइरालाको भनाइ चाहिँ के भने जेलमा बसेका मान्छेले पनि भोट त खसाल्नु पर्यो सरकार, यो त जनमत सङ्ग्रह हो, यो सबैले भोट खसाल्नु पर्यो भनेर आग्रह गर्दाखेरि पनि राजाले मान्यो, मानेन, दुईटा चाहिँ मान्यो। त्यो सुधारिएको पञ्चायती व्यवस्था या चाहिँ के भने त्यो बहुदलीय प्रजातन्त्र रोज्ने कुरामा चाहिँ त्यो बीपी कोइरालाको र बीपी त्यो राजाको दुईजनाको संयुक्त चाहिँ निर्णय थियो होइन।
पर्खनुहोस् न, तपाईँले बीपीलाई सम्झेर बीपीको मेलमिलापलाई लिएर तपाईँ जति कुरा गरिराख्नु भएको छ नि, बीपीको अनुयायीहरू, बीपीले बनाएको पार्टी, अहिले त्यो पार्टी छ र कङ्ग्रेस भनेर सोध्यो भने, भनेको तपाईँहरू जति बीपीको गुणगान गाउनुहुन्छ त्यो आदर्शलाई मानेर चलेको कङ्ग्रेस अहिले छ त?
हो होइन न, मेरो होइन मेरो बराबर त्यो नचलेर त पार्टी यो अवस्थामा पुग्यो। मेरो भनाइ मतलब नचलेर त अवस्थामा पुग्यो। अब हामीले चाहिँ के भने आफ्नो लक्ष्य नबिर्सौँ न।
लक्ष्य के हो?
लक्ष्य भने अहिलेको लक्ष्य त्यो चाहिँ अर्जुन दृष्टि भन्छ नि, निर्वाचन।
निर्वाचन।
21 गते निर्वाचन भएन भने के हुन्छ यसरी कल्पना गरौँ न। त्यो यो अस्थिरता यो नेपालले थाम्छ?
त्यसो भए निर्वाचन भन्दा पनि नेतृत्वको विषय, महाधिवेशनको विषय कङ्ग्रेसले अहिले किन उठाइराखेको छ त? त्यसो भए
मेरो भनाइ त्यसैले मेरो भनाइ यो महामन्त्री द्वयले चाहिँ के भने परिपक्वता देखाउनु पर्यो, म्याच्युरिटी देखाउनु पर्यो, म्याच्युरिटी देखाउनु पर्यो। उहाँलाई 5 वर्ष त महामन्त्री उहाँहरू महामन्त्री हुँदाखेरि यो क्रियाशील सदस्यको विवाद किन नटुङ्ग्याएको
पर्खनुहोस् न, म्याचुरिटी त देखियो त।
देखिएन।
जेनजी आन्दोलन पर्खनुहोस् न, सभापति घरमा कुटिन्छन्, राष्ट्रपतिको घर जल्छ होइन, महामन्त्री दुवै भाग्नुहुन्छ, एउटा दुलोमा लुकेर हेरिराख्नु भएको छ, कहीँ कुनामा बसेर विज्ञप्ति जारी गर्नुहुन्छ। देखियो त तपाईँहरूको हुती पनि
पहिला मेरो भनाइ मैले भन्न खोजेको छन् कि भने महामन्त्री द्वयलाई 5 वर्ष क्रियाशील सदस्यको व्यवस्थापन गर्ने, 5 वर्ष महाधिवेशन गर्नको लागि पार्टी सभापतिले छेकथुन गरेका थियो उहाँहरूलाई
थिएन, जिम्मेवारी नै तोक्नु भएको थियो।
होइन। जिम्मेवारी पार्टी सभापतिले तपाईँहरूले हेरेर गर्नुहोस्, म तेस्रो कार्यकाल उठ्ने होइन, म तेस्रो कार्यकाल उठ्ने होइन, होइन। तेस्रो कार्यकाल पार्टीमा सर्वसम्मत रूपमा जो मान्छे आओस् आओस्, म उठ्ने होइन, होइन। उहाँले भनिराख्नु भएको छ। अनि महामन्त्री द्वयले आफू काम नगर्ने, अनि अब जस जति पार्टीको टाउकोमा थोपर्ने, जस जति आफूले लिने, बिगारिया जति पार्टी सभापतिले बिगारिया पार्टी सभापतिले, अनि बनाएको जति मैले, अनि आफू 5 वर्षसम्म केही काम गर्नु नपर्ने, उहाँले क्रियाशील सदस्यको व्यवस्थापन 5 वर्षसम्म गर्नु नपर्ने,
81 को चैत मसान्तमा सक्छौँ भनेको थियो, फागुन मसान्त आयो, चैत मसान्त आयो, वैशाख मसान्त आयो, जेठ मसान्त आयो, असार मसान्त आयो, साउन मसान्त आयो, भदौ मसान्त आयो, भदौ मसान्त अगाडि त आन्दोलनै भयो। सदस्यता नवीकरणको कुरा सक्रिय
उहाँ आफू काम नगर्ने, उहाँ असक्षम,
ओ
इमेच्योर, अनि दोष जति सभापतिलाई, अफजोस जति चाहिँ सभापतिलाई, अनि बनाएको जति आफूले।
त्यो बिग्रिया पनि आफूले जिम्मेवारी लिनु पर्यो नि। मेरो भनाइ मतलब चाहिँ के भने त्यसैले अहिले हामी चाहिँ के भने त्यो विशेष महाधिवेशन कि नियमित महाधिवेशनको विवादमा अल्झिनु हुँदैन। हामी यो विशेष महाधिवेशनमा गऱ्यौँ भने पनि
तपाईँ अल्झिन हुँदैन भन्नुहुन्छ, 54% हस्ताक्षर गरेको छ, के का लागि गरेको थियो?
नै मेरो त्यही त त्यसैले मेरो भनाइ मतलब नेपाली कङ्ग्रेसले विशेष महाधिवेशनमा गर्ने हो, विशेष महाधिवेशन गर्ने हो भने अरू कुरा छोड्नुहोस्, अरू कुरा छोड्नुहोस्। अब त्यो विशेष महाधिवेशनमा गर्ने भने विशेष महाधिवेशनको प्रक्रियामा जाउँ। प्रक्रियामा जाँदाखेरि त्यो 54%ले सही गरेको कुरा सही गरे सही हो होइन शनाखत गरौँ। त्यसमा त्यो चाहिँ त्यो प्रेसरमा गरेको, त्यो चाहिँ के भने त्यो छेकठुन गरेर गरेको पनि छ। अब कतिपय चाहिँ के भने त्यो महाधिवेशन प्रतिनिधि महासमिति सदस्यले चाहिँ के भने यो विशेष महाधिवेशन नियमित महाधिवेशन गर्नको लागि मात्रै दबाब दिएको हो। नियमित महाधिवेशन गर्ने हो भने हाम्रो सही फिर्ता ल्याउनुहोस् भनिरहेको छ। त्यसै मेरो आग्रह चाहिँ के भने विशेष महाधिवेशन गर्ने हो भने त्यो जतिजनाले सही गरे हो त्यो सहीको चाहिँ वैधता चाहिँ खोजौँ, त्यसमा चाहिँ शनाखत गरौँ।
विशेष महाधिवेशन यदि गर्ने हो भने शेरबहादुरको ठाउँमा अर्को पर्सन आउँछ, तर पदाधिकारी सेम रहन्छ, तर नियमित महाधिवेशन गर्नुपर्ने हुन्छ।
गर्ने हो भने अर्को पटक नियमित महाधिवेशन गर्नुपर्ने हुन्छ। फेरि नियमित महाधिवेशन कहिले गर्ने? फेरि गर्नुपर्ने हुन्छ। त्यसको लागि फेरि नियमित महाधिवेशन कहिले गर्ने?
विशेष महाधिवेशन यो 5 वर्षको लागि होइन,
होइन, होइन, यो नेतृत्व परिवर्तनको लागि मात्रै हुन्छ,
सभापतिको लागि मात्रै हुन्छ।
मात्रै हुन्छ। अहिले हामीले खोज्या यो हो, हामीले राष्ट्रिय एकता र मेलमिलाप खोज्या हो भने हामीलाई सबैको सहयोगको खाँचो छ। हामी विवाद लिएर जनतामा भोट माग्न जानु हुँदैन, हामीलाई भोट दिन्छ। हामी विवाद लिएर भोट माग्न जाँदा भोट दिन्छ हामीलाई जनताले, लाटाले हानेर ल्याउँछ, गालामा हानेर ल्याउँछ। के आधारमा भोट दिने हामीलाई, होइन? त्यसैले हामी एक भएर गयौँ भने नेपाली कङ्ग्रेसलाई सबैले विश्वास गर्छ।
त्यसो भए कार्यवाहक जो तोकिदिनु भयो सभापतिले, यो त फलामको चिउरा चपा जस्तो भयो त पार्टीमा त अहिलेको परिस्थिति हेर्दाखेरि त।
त्यही त मेरो भनाइ डेफिनेटली त्यो त डेफिनेटली छ, चुनौती पनि छ, अवसर पनि छ, चुनौती पनि छ, अवसर पनि छ। मैले भने नि तपाईँ चाहिँ के भने एमालेको चाहिँ के भने त्यो मदन भण्डारी परलोक भयो, मदन भण्डारी परलोक भएपछि परलोक भएको दुःख पनि छ, त्यो परलोकलाई शोकलाई शक्तिमा बदलेको देखिन्छ। त्यो मदन भण्डारी परलोक भएपछि एमाले बनेको देखिन्छ, शोकलाई शक्तिमा परिणत गरेको देखिन्छ, होइन? नेपाल अधिराज्यभरि एमाले भयो बनाएको देखिन्छ, होइन? अब यसरी नै यो सङ्कटको टाइममा चाहिँ के भने यो शोकलाई शक्तिमा बदल्न सक्नुपर्छ। बदल्न सक्यो भने फेरि नेपाली कङ्ग्रेस फेरि जुरुक्कै उठ्छ।
तर एउटा शङ्का गरिएको छ कि सभापतिले जुन कार्यभाग दिनुभएको छ, उहाँले महाधिवेशन गर अथवा नगर भन्नुभएको छैन, जिम्मेवारी दिनुभएको छ।
हो,
आफ्नो स्वास्थ्य अवस्थाले अहिले उहाँ सिङ्गापुरमा हुनुहुन्छ। सो तपाईँले विधान त विषम परिस्थितिका आधारमा 1 वर्ष भनेको यो त इतिहास त छैन। तपाईँको नेताहरू भन्नुहुन्छ 14 सालमा त्यस्तो भएको थियो रे, पर्खनुहोस् है, अहिले यो बिचमा त्यस्तो छैन। र अहिले जुन विशेष महाधिवेशन र नियमित महाधिवेशन भनिएको छ, सभापति अहिले हुनुहुन्न, कार्यवाहक सभापति हुनुहुन्छ। उहाँले पार्टीबाट राजीनामा त दिनुभएको छैन नि, दिनुभएको छ?
छैन
अब मलाई बताइदिनुहोस्, आम जनताले अलिकता शङ्का गरेको प्रश्न, यहाँ नेताहरू पदाधिकारीहरू जति उफ्रिए पनि फागुन 21 त निर्वाचन छ, टिकट त वितरण गर्नुपर्छ, लक्ष्य त निर्वाचनै हो, महाधिवेशन एउटा ठाउँमा छ। कार्यवाहकलाई अहिले प्रेसर जति आइरहेको छ, सभापतिले उहाँलाई दिनुभएको छ, सभापति फेरि ब्याक भएर आएर उहाँकै नेतृत्वमा कतै कङ्ग्रेस निर्वाचनमा त जाँदैन भन्ने प्रश्न छ।
होइन न, मेरो भनाइ मतलब मैले चिनेको सभापति उहाँले त्यो चाहिँ के भने त्यो जुन बैठकमा नेपाली कङ्ग्रेसको बैठकमा पहिलो बैठकमा आउनु भएन, दोस्रो बैठकमा आउनुभयो। दोस्रो बैठकमा बोलेको चाहिँ के भने मन्तव्य सम्बोधन एउटा स्टेट्सम्यानको सम्बोधन जस्तो देखिन्छ, होइन?
शालीन तरिकाले
उहाँले शालीन तरिकाले उहाँले जेएनजीका त्यो परलोक भएको भाइहरूलाई श्रद्धाञ्जली दिएको देखिन्छ, क्षतिपूर्तिको कुरा गरेको देखिन्छ। त्यो चाहिँ के भने अब मुलुक चाहिँ के भने नेपाली कङ्ग्रेसले राम्रो तरिकाबाट चलाउनुहोस् भनेर उहाँले कार्यभाग दिएको, चलाउनुहोस् भनेर दिएको छ।
चलाउनुहोस्।
उहाँ चाहिँ के भने त्यो एक किसिमको चाहिँ के भने अब उहाँले चाहिँ राजनीतिक रूपमा वानप्रस्थमा जाने सोच बनाएको देखिन्छ। तर राजनीतिक उसबाट चाहिँ देश सेवा गर्नबाट म पछाडि हट्ने पनि होइन। फेरि
हो, पार्टीलाई त छोड्नु भएको छैन उहाँले, राजनीति छोड्नु भएको छैन, देश जनताको सेवा ल होला, शेरबहादुर देउवा निर्वाचन नलड्नु होला, तर टिकट वितरण गर्न त आउनु होला नि।
मेरो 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 तपाईँले मेरो भनाइ मैले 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 होइन मैले भन्न खोजेँ तपाईँले यतातिर त्यो नै छैन भने शेरबहादुर यो राजनीतिक रूपमा यो नेपाली कङ्ग्रेसको उसबाट वानप्रस्थमा जानु, अहिले एक किसिमको सिङ्गापुरमा गएको मेरो विचारमा वानप्रस्थमा जानुभयो उहाँले। नेपाली कङ्ग्रेसमा अब फेरि चाहिँ के भने एबिसिडीमा उहाँले हस्तक्षेप गर्नुहुन्न होइन। फेरि महामन्त्रीहरूको आग्रह के भने, तपाईँले चाहिँ के भने तपाईँले नै भनेको मान्छेलाई चाहिँ तपाईँले त्यो कार्यवाहक दिनुहोस् न, हामी केही भन्दिनँ, हामीलाई चाहियो भन्दिनँ भनिराख्नु भएको हो नि। उहाँले नै इच्छा गरे मुताबिकको कार्यवाहक दिएको हो नि, पूर्णबहादुरलाई दिएको हो नि।
पूर्णबहादुरजीलाई दिएको।
महामन्त्री द्वयले नै हामी बाहेक तपाईँलाई हामी चित्त बुझ्दैन भने तपाईँकै मान्छे छान्नुहोस् न भनिराख्नु भएको उहाँले भने मुताबिक त्यो चाहिँ के भने जुन त्यो केन्द्रीय समितिको बैठक हुनुभन्दा अगाडि महामन्त्री द्वयको र त्यो चाहिँ पार्टी सभापतिको बिचमा चाहिँ के भने एक घन्टा बैठक भएको छ। त्यो एक घन्टाको बैठकबाट निक्लेको देखिन्छ
त्यसो भए मलाई भन,
होइन। त्यसपछि चाहिँ के भने त्यो त्यसपछि विशेष महाधिवेशनको निवेदन दर्ता नगरेको देखिन्छ। भोलिपल्ट कार्यवाहक आइसकेपछि मात्रै त्यो चाहिँ के भने कार्यवाहक पनि त्यो कार्यवाहक आइसकेपछि मात्रै दर्ता गरेको देखिन्छ। त्यो पनि त्यो विशेष महाधिवेशनमा सही गर्नेहरूको प्रेसरको कारणले गर्दा पार्टी महामन्त्री द्वयलाई त्यो दर्ता गर्ने इच्छा थिएन। पार्टी महामन्त्रीलाई त्यो विशेष महाधिवेशन देखाएर आफू अगाडि जाने इच्छा थियो, तर त्यो विशेष महाधिवेशनमा सही गर्नेहरूको प्रेसर ठेक्न सकेन, दर्ता
त्यो सानेपामा त देखियो त त्यहाँ।
भयो होइन। ठुटेर ल्याउँ पार्टीबाट भन्यो के होइन मैले भने
परिवेश त त्यही नै थियो, सिनारियो त्यही नै थियो।
देखियो नि होइन। त्यसको बेसमा दर्ता गरेको देखिन्छ। किनभने सुरुको बेसमा पार्टी सभापतिको अध्यक्षतामा भएको बैठकमा त्यो विशेष महाधिवेशन दर्ता भएको देखिन्छ। किनभने त्यो एक घन्टा उहाँहरूको जेन्टलम्यान एग्रिमेन्ट थियो
त्यसो भए जुन संस्थापन पक्ष भनौँ न, भनेको सभापतिको पक्षले के भन्थ्यो भन्दाखेरि पार्टीलाई र नेतृत्वलाई दुःख परेका बेलामा तपाईँहरू हस्ताक्षर अभियान सञ्चालन गर्दै हुनुहुन्छ, सभापतिले अब छोड्नुपर्छ भनेर हिँडिराख्नु भएको छ, सभापतिले त सहज रूपमा छोडिदिनु भयो भनेको उहाँहरूलाई त्यो अप्ठ्यारो थियो होला, सभापतिले छोड्दैन कि यो सत्ता लोभमा लोलुप्तै छ भन्ने थियो, तर देउवाले त्यो चरित्र देखाउनु भएन, त्यो दिन देखाउनु भएन। भनिसकेपछि अब यो हस्ताक्षर अभियानको औचित्य, विशेष महाधिवेशनको औचित्यता र नियमित महाधिवेशनको जुन हामी अघि कुरा गऱ्यौँ नि, पार्टीमा त यही छलफल छ अहिले। भोलिदेखि त केन्द्रीय समितिको बैठक छ, 13 दिनसम्म होल्ड गरिएको छ एउटा व्यक्तिको निधनमा, त्यो जानी जानी होल्ड गरिएको छ भनेको संस्थापन कतै न विशेष न नियमित, यही आधारमा टिकट वितरण गरेर यही कार्यवाहकको नेतृत्वमा निर्वाचनमा जानुपर्छ भन्ने मानसिकतामा छ जस्तो लाग्छ कि अहिले बाहिर हेर्दाखेरि हुन्छ?
होइन। माने मेरो भनाइबाट सबभन्दा ठुलो दल चाहिँ प्रधानमन्त्री शेरबहादुर नै होला कि पार्टी सभापति शेरबहादुर नै होला कि भन्ने डर। शेरबहादुरले म प्रधानमन्त्री पनि अब हुन्न, म पार्टी सभापति पनि हुन्न, अब नियमानुसार जस्तो भनौँ न शेरबहादुरले राजीनामा दियो भने पनि नेपाली कङ्ग्रेसको विधान अनुसार चाहिँ प्रथम चाहिँ उपाध्यक्ष पूर्णबहादुर खड्का, उहाँलाई अध्यक्ष बनाउने बाहेक अर्को विकल्प छैन होइन। तपाईँले चाहिँ के भने त्यो नेपाली कङ्ग्रेसले दोस्रो उपाध्यक्षलाई सभापति दिन सकिने अवस्था छैन, अनि महामन्त्रीलाई पार्टी सभापति बनाउन सकिने अवस्था छैन। मानौँ न एकछिन शेरबहादुरले राजीनामा दिनुभयो भने कार्यवाहक त चाहिँ के भने पूर्णबहादुरले नै चलाउने हो होइन। मेरो आशा त्यसैले अहिले चाहिँ के भने यो विवादमा हामी जानुहुन्न, यो विवादमा हामी जानुहुन्न। त्यो चाहिँ के भने पार्टी हो, ठिक छ, मैले अघि तपाईँलाई भनेको थिएँ विशेष महाधिवेशनमा जाने हो भने अरू एजेन्डा छोड्नुहोस्, विशेष महाधिवेशन कुन दिनमा गर्ने
त्यो भन्नुहोस्, त्यही अनुसार गरौँ।
त्यही अनुसारको गरौँ। त्यो भोलि नै विशेष
तर विशेष महाधिवेशन एउटा कुरा बुझौँ कि यो 5 वर्षको अवधिको होइन है, नियमित महाधिवेशन आवश्यक छ।
होइन छ होइन, अब
निर्वाचनमा जानका लागि नेतृत्व लिएर जाउँ।
जाउँ होइन, त्यो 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 गर्ने हो भने पर्सि नै चाहिँ के भने ऊ गर्ने कुरा होला। तर त्यसले नेतृत्व छनौट गर्ने चाहिँ पुरानो महाधिवेशन प्रतिनिधि, पुरानो महासमिति सदस्यले नेतृत्व परिवर्तन गर्ने भयो। नेतृत्व परिवर्तन गर्दाखेरि पनि त्यो विशेष महाधिवेशनले पनि चाहिँ के भने फेरि त्यो नेपाली कङ्ग्रेसबाट त्यो शेरबहादुरकै मान्छेलाई चाहिँ पार्टी सभापतिमा छान्यो भने उहाँहरू के गर्नुहुन्छ? उहाँहरू के गर्नुहुन्छ? मेरो भनाइबाट चाहिँ के भने उहाँहरूको इच्छा मलाई सभापति बनाओस्, उहाँलाई सभापति अरूले बनाएन भने के गर्नुहुन्छ? फेरि त्यो स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
स्वीकार्छु भन्नुभएको छ उहाँले
कुरा त्यसो होइन, कुरा त्यसो होइन भने अरू जोसुकै आए पनि अप्रजातान्त्रिक, म आए मात्रै प्रजातान्त्रिक, मैले चलाए मात्रै मुलुक चल्छ, यस्तो सोच देखिन्छ महामन्त्री द्वयको, यस्तो सोच देखिन्छ।
महामन्त्री द्वय।
विशेष गरी त्यो विश्वप्रकाशको त्यस्तो देखिन्न, तर उहाँको त्यस्तो देखिन्छ, उहाँको त्यस्तो देखिन्छ। त्यसैले यो अलबल भइरहे नै यहाँनिर
ए अरू आयो भने अप्रजातान्त्रिक पार्टी मैले नै हाँक्नुपर्छ, विशेष महाधिवेशनबाट म नै नेतृत्व हुनुपर्छ।
म आयो भने मैले नै हाँक्नुपर्छ, मैले नेतृत्व हुनुपर्छ, मै प्रधानमन्त्री हुनुपर्छ, मैले नै मुलुक चलाउनुपर्छ, अरूले चलाएर मुलुक चल्दैन भन्ने उहाँको चाहिँ के भने दम्ब देखिन्छ, गगन थापाले दम्ब देखिन्छ।
गगन थापाजीको सिधै भन्नुहोस् न,
यसले मुलुक दुर्घटनातिर निम्त्याउँछ।
मुलुक कि पार्टी?
मुलुक नै नेपाली कङ्ग्रेस चाहिँ के भने त्यो टस नस भयो भने यो मुलुक के हुन्छ? यो त यो प्रजातान्त्रिक, एकमात्र प्रजातान्त्रिक पार्टी, 7 सालदेखि अहिलेसम्मको चाहिँ के भने प्रजातान्त्रिक पार्टी। त्यसैले यतातिर हामी चाहिँ यतातिर हामी जाने भन्दा पनि हामीले राष्ट्रिय एकता र मेलमिलापका साथ सबैको सहयोगको खाँचो छ। हामीलाई दलभित्रको मान्छेको पनि खाँचो छ, दल बाहिरको मान्छेको पनि खाँचो छ। यो चाहिँ के भने राजा मान्यहरूको पनि सहयोगको खाँचो छ, सबैको सहयोगको खाँचो छ। मैले भने राजा राष्ट्रिय एकता र मेलमिलाप। अहिले मुलुक चाहिँ सङ्कटमा छ, राष्ट्रियता सङ्कटमा छ। हाम्रो देशमा चाहिँ त्यो हिलो पानी बनाएर माछा मार्नको लागि पछाडि बल्छी लिएर बसेको देखिन्छ।
त्यसो भए कङ्ग्रेस संयमित होला त?
मेरो भनाइमा संयमित हुनुपर्छ, संयमित हुनुपर्छ, संयमित हुनुपर्छ, मेलमिलापका साथ जानुपर्छ, आफूलाई परिपक्वता देखिन्न मेरो भनाइमा।
लक्षण त देखिँदैन त सर।
तर चाहिँ के भने हामीले मेहनत गर्नुपर्छ भन्ने मेरो कुरा हो। त्यसैले यतातिर हामी गएनौँ भने मुलुक अराजकतामा जान्छ। है, मुलुकमा आम चुनाव भएन भने मुलुक अराजकतामा जान्छ, मुलुक बङ्गलादेशको बाटोमा जान्छ, पाकिस्तानको बाटोमा।
सरकार चुनावमा जान खोज्ने, तपाईँहरू यो नेतृत्वको दौडधुपमा लाग्ने, अर्कोले संसद पुनर्स्थापना गर्ने, नयाँ दलहरूले भकाभक दल दर्ता गरेर निर्वाचनमा जाने, ठुलै दल चाहिन्छ र ती दल पनि ठुला भएर आउन सक्छन् नि यो लोकतन्त्रमा।
होइन, मेरो भनाइ मतलब त्यसमा चाहिँ के भने त्यो एक्सर्साइज अहिले देखिरहेछ नि, त्यो जुन जेएनजी भाइहरूले चाहिँ एउटा दल बनाउन खोजिरहेछ, दल बनिरहेको छैन। त्यो चाहिँ के भने रविन्द्र, त्यो चाहिँ हाम्रो रवि लामिछानेहरूले चाहिँ के भने एउटा सशक्त दल बनाउन खोजिरहेको देखिन्छ, दल बनिरहेको छैन, दल बनिरहेको छैन। भोलि भोट खसाले पनि यही मान्छे चुनावमा चुनेर आउने सम्भावना, भूमि फिमी यही मान्छे चुनावमा जित्ने सम्भावना बढ्दै गएको देखिन्छ। यसरी आन्तरिक कलह बढ्दै गयो यसरी भने यसले मुलुक दुर्घटनातिर लग्ने सम्भावना छ,
भनेको त्यो भनेको कङ्ग्रेस एमालेको चाहिँ सङ्ख्या आउँदैन, अरू आउँछन्, त्यसपछि मुलुक दुर्घटनामा जान्छ होइन?
जाने सम्भावना। मैले भने मैले
भनेको कङ्ग्रेस एमाले बिना देश चल्न सक्दैन।
मेरो भनाइ त्यो मेरो भनाइ
तपाईँको महामन्त्री जस्तै तपाईँहरूको दलको सोच पनि त्यस्तो छ होइन?
होइन, मेरो भनाइ चाहिँ के भने महामन्त्री होइन भने मेरो भनाइ मुलुकको एकमात्र प्रजातान्त्रिक पार्टी नेपाली कङ्ग्रेस, यो 7 सालदेखि अहिलेसम्म 72 सालको आन्दोलनसम्म हामीले चाहिँ नेतृत्व गर्दै आएको होइन। मेरो भनाइ मतलब चाहिँ के भने राणा शासनबाट मुक्त गरेको, राजशाहीबाट मुक्त गरेको होइन।
त्यहाँसम्म त त्यो ठिक छ विगतलाई। अब त्यसो भए अन्त्यमा बताइदिनुहोस् नरोत्तम सर, यो सबै हामी जति पनि कुरा गऱ्यौँ नि, भोलिदेखि बस्ने बैठक भनेको सबैको चासो हुन्छ कि कङ्ग्रेसले के निर्णय गर्ला, कङ्ग्रेस कसरी अगाडि बढ्ला।
हो हो हो
तपाईँले अघि भन्नुभयो नि देश परिस्थिति अलिकता असहज छ, यसलाई म्यानेज गर्नुपर्नको लागि सबै एक हुनु आवश्यक छ र यसलाई ट्र्याकमा लैजानु पर्ने आवश्यक छ।
छ,
त्यो ट्र्याकको नेतृत्व अहिले विगतदेखि वर्तमानसम्म हेर्दाखेरि कङ्ग्रेसले गरिराखेको देखिन्छ। अब यो केन्द्रीय समितिको बैठक र केन्द्रीय समितिको बैठकले गर्ने निर्णय के आउला जस्तो लाग्छ?
हजुर।
विशेष महाधिवेशन, नियमित महाधिवेशन, कार्यवाहकको नेतृत्वमा निर्वाचन कि भद्रगोलको अवस्था पार्टीभित्र?
होइन, मेरो भनाइ मैले आशा गरेको कुरा चाहिँ वैशाखमा महाधिवेशन गर्ने गरिकन साझा सहमति गरेर जाउँ, हामी आम निर्वाचनमा होमियौँ। हामी चाहिँ के भने कसको अहिले कार्यवाहक भने पनि त्यो सामूहिक नेतृत्व भयो, पूर्णबहादुर खड्काको मात्रै नेतृत्व होइन, यो केन्द्रीय समितिको सामूहिक नेतृत्व, यो चाहिँ कार्य सम्पादन समितिको सामूहिक नेतृत्व भन्छ होइन।
भनेको कसको नेतृत्वमा? त्यो त अप्रजातान्त्रिक अलोकतान्त्रिक होला नि त।
नानी त्यो कस्तो भने अलोकतान्त्रिक हो भने तपाईँ विशेष महाधिवेशनमा जानु नि त। विशेष महाधिवेशन गर्नलाई चाहिँ के भने उहाँले सबै सदस्यहरूलाई चाहिँ के भने शनाखत गरौँ, एक एकजनाको सही चाहिँ सही हो कि होइन।
तपाईँलाई के लाग्छ भनेको कार्यवाहकको नेतृत्वमा वैशाखमा महाधिवेशन गर्ने गरेर यही नेतृत्वमा चाहिँ निर्वाचनमा जाउँ?
जाउँ जाउँ। पार्टी सभापति प्रधानमन्त्री हुँदैन, पार्टी सभापति चुनावमा उठ्नुहुन्न, पार्टी सभापति चुनावमा उठ्नुहुन्न, पार्टी सभापति चुनावमा चाहिँ के भने त्यो सभापतिको चुनावमा लड्नुहुन्न, उहाँ प्रधानमन्त्री हुँदैन। अब प्रधानमन्त्री अर्को नेपाली कङ्ग्रेसको मान्छे, संसदीय दलको नेता जो जो हुन्छ ऊ प्रधानमन्त्री हुन्छ। संसदीय दलको नेता नभएको मान्छे प्रधानमन्त्री हुँदैन। बाहिरको मान्छे प्रधानमन्त्री हुन्छ भनेर कल्पनै गर्नु पर्दैन, होइन?
पार्टीभित्रकै हुने हो, त्यो पनि जितेर आएको हुने हो।
पार्टीभित्रकै हुने हो, होइन? अब त्यसमा पनि चाहिँ के भने फेरि 2/3 बहुमत हुनु पर्यो, त्यसमा पनि हामी बहुमतको सरकार हुनु पर्यो, होइन? अब त्यसैले त्यो चाहिँ के भने हामी आम चुनावमा होमियौँ, आम चुनावमा होमियौँ भन्ने हाम्रो मेरो भनाइ। अब आम चुनावमा जानको लागि चाहिँ अब के के कमी कमजोरी छ, शान्ति सुरक्षा त्यो चाहिँ के भने भयरहित वातावरणमा चुनाव गर्नको लागि के के गर्नुपर्छ, त्यसमा मेहनत गर्नु जरुरी छ भन्ने त्यसमा गर्नु जरुरी छ, त्यो जरुरी छ।
मेहनत सरकारलाई पनि सहयोग गर्नु पर्यो।
त्यसैले चाहिँ हामी त्यो चुनावलाई जुरुक्कै उचालौँ भन्ने मेरो कुरा हो। अब त्यो आम चुनाव पनि गर्ने बहुत गाह्रो कुराहरू छन्,
भनेको अबको कङ्ग्रेसले यो निर्णय गर्ला त?
गर्नुपर्छ, गर्नुपर्छ, अर्को विकल्प छैन।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता नरोत्तम वैद्य। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।